आतङ्ककारीले जेनजी युवाहरूलाई आतङ्कवादी भन्दैछन्, लुटेरा भन्दैछन्, बदमास भन्दैछन्। यो देशमा केपी ओली भन्दा ठुलो आतङ्ककारी कोही छ? चैत 15 गते कसले मारेको दुईजना युवालाई? ती पनि जेनजी युवा नै थिए। यो देशमा केपी ओली भन्दा कोही आतङ्ककारी कोही छ? उनको प्रधानमन्त्री कालमा उनी आफै प्रधानमन्त्री छन्, अन्तिम साससम्म सुरक्षा निकायलाई गोलीहान मार जनता भनेर आदेश दिँदैछन्। सुरक्षा निकायले दिएको सुझाव सल्लाह मान्दैनन्, बाबु भनेर उल्टै हकार्छन्। नेपाल आर्मीलाई पनि हकार्छन्, टेर्दैनन्। सुशीला कार्की सरकार कमजोर भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिसँग झुक्यो, डरायो र जेनजीको माग पुरा गर्न सकेन भने त्यो माग पुरा गराउनलाई हाम्रो आन्दोलन घोषणा भइसकेको छ। यो शान्तिपूर्ण विद्रोह, यो बौद्धिक विद्रोह र खुल्याम चुनौती दिन चाहन्छु, हामी ठाडो च्यालेन्ज गर्न चाहन्छौँ। नेपाल सरकारले, सुशीला सरकारले रहिरहेसम्म है नेपाल प्रहरी, नेपाल आर्मी र सुरक्षा निकायलाई नपठाउन्। हामी व्यवस्था फाल्ने आन्दोलन गर्छौँ। व्यवस्था बचाउन चाहनेहरूले हामी सडकमा भिड्न आउन चुनौती दिन्छौँ, खुलेआम चुनौती। अब वार र पारको लडाइँ हुन्छ राज्य, गर कि मर। हामी त कफन बाँधेर देशको लागि निस्केको 20औं वर्ष भयो, बुझ्नुभयो नि। जेनजी आन्दोलनको यति ठुलो उपलब्धिपछि पनि मुलुकलाई धोका हुन्छ भने नेसनलिस्टहरूले, राष्ट्रवादीहरूले अब छोड्दैन कसैलाई पनि। मलाई यस्तो विडम्बना लाग्छ नि राज्य, पृथ्वीनारायण शाहले खोइ मेरो मुलुक भन्यो भने के जवाफ दिनु? राम शाहले खोइ न्याय भन्यो भने कहाँ के जवाफ दिनुहुन्छ? राजा महेन्द्रले मैले विकास गरेको पूर्वाधार खोइ, हामी 60% निर्यात गर्थ्यौँ यो मुलुकबाट। सपनामा आएर सोध्नुभयो त्यो अस्तित्व खोइ, महेन्द्र पथ खोइ, के जवाफ दिनुहुन्छ?
अब ओली पथ, देउबा पथ, प्रचण्ड पथ होइन।
अब हाम्रा सन्ततिहरूले बाबा नेपाल खोइ भनेर सोध्यो भने हामीले जवाफ के दिने? प्रधानमन्त्रीज्यू, यहाँलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। गृहमन्त्रीज्यू, सर्च गरियोस् हाम्रो बारेमा, अध्ययन गरियोस्, के को लागि हाम्रो लडाइँ हो त? हाम्रो लडाइँ नेपाल र नेपाली जनताको लागि हो, यो देशको सम्मान स्वाभिमान फर्काउनको लागि हो, इतिहास फेरि दोहोऱ्याउनको लागि हो। अनि के को आधारमा तपाईँ हामीलाई कारवाही गरिदिनुहुन्छ? के को आधारमा तपाईँ हामीलाई नजरबन्द लाउने प्रयास गर्दै हुनुहुन्छ? के को आधारमा साइबर ब्युरो लगाएर अनेक गरेर देशभक्तहरूलाई तर्साउने प्रयास गर्दै हुनुहुन्छ? खबरदार, तानाशाह केपी ओली त ढल्यो 24 घन्टामा। त्यही मार्गमा तपाईँहरू हिँड्ने दुष्प्रयास नगर्नु। अब केपी ओली अहिले सम्पूर्ण रूपले सके, नाङ्गो भए। अब ती तस्करहरूले त तपाईँको केपी ओलीलाई टेर्नेवाला छैन। ध्यान दिनुहोस् है, यहाँ निकै नै महत्त्वपूर्ण कुरा छ। हो, यस्तो अवस्थामा हिजो कहाँ कहाँ उसले कालो धन लगानी गरेको छ त केपी ओलीले? त्यो झिक्नको लागि सरकारको रणनीति हुनसक्छ। अन्यथा ओमप्रकाश अर्यालले तेरो औकातमा ल्याइदिन्छु भनेर किन भने त केपी ओलीलाई? सरकारले आफ्नो तागत देखाइदिन्छ, हिसाब गरेर हिँड्दै गर्नुहोस्। कानुनको कठघरामा आउँछ, अपराधी जेल पर्छ बोलिसके त। उपत्यका छोड्न दिएको छैन, उपत्यका छोड्न दिऊ, भारत हुँदै झापा हुँदै ऊ भारत जाने तर्खरमा छ, पासपोर्ट निषेध गरिसकेको छ, रद्द गरिसकेको छ। प्रचण्ड चाहिँ अर्को अपराधी हो नि त, फेरि हत्यारा हो नि। यिनीहरूले जुन क्षति पुर्याएको छ नि मुलुकको राज्य, विश्वको सबैभन्दा क्रूर सजाय पनि कम हुन्छ। त्यो दिनलाई हामी तयार भएर हिँडेको छौँ, हामी त बाँकी राख्दैनौँ। हामी त यति गम्भीर रूपले अगाडि बढेका छौँ नि, म फेरि पनि भन्दैछु, अब एउटा धेरै ठुलो आन्दोलनको शङ्खनाद हुँदैछ, वार या पारको लडाइँ गर्दैछौँ, कफन बाँधेर निस्केका छौँ। हामी खुला चुनौती दिन्छौँ, हामी गणतन्त्र फाल्ने आन्दोलन गर्दैछौँ, गणतन्त्र बचाउनेले सडकमा आउने हिम्मत गरे हुन्छ। तर नेपाली जनताबाट कर लिएर पालिएका र त्यही करबाट किनिएका हतियारले त्यही नेता जनतामाथि गोली हान्ने गरी होइन फेरि।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राज सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
जस्तो हिजो भाइटिकाको दिन जेनजी युवा, जेनजी लिडरहरूले माइती घरमा भाइटिका मनाउँदै गर्दा एउटा भावविह्वल अवस्था देखिन्छ, जसरी जेनजी शहीदहरूको फोटोलाई माल्यार्पण गरेर तिहार मनाउँदै गर्दा यो सरकारले ती जेनजी, ती शहीद परिवारको किन पीडा बुझ्न नसकेको हो कि काम गर्दैछ, कसरी लिनु भएको छ?
होइन, अहिलेसम्मको अवस्था हेर्दा बुझ्न नसकेकै हो। त्यसैले त सम्पूर्ण परिवार आफ्नो बालबच्चाको फोटोसहित माइती घरमा एउटा भावविह्वल दृश्य जुन स्तब्ध बनाउँछ राज्य, त्यो यस्तो स्तब्ध बनाउँछ कि एउटै छोरा भए कि एकजना नेवार युवा जो होनहार थिए, देशको लागि लड्दै लड्दा उनको त वंशनाश भयो भनेर भन्दै हुनुहुन्थ्यो। आँसु आयो मेरो साँच्चै भन्दाखेरि। ती बहिनी 18 वर्षसम्म भाइटिका लगाएको बहिनीले, दिदीले त्यो भाइलाई यसपालि टिका लगाउनु पाएनन्। समय सापेक्ष जुन हेर्दा सेन्टिमेन्ट हानेको जस्तो, तर गभर्मेन्टलाई, सुशीला कार्की सरकारलाई धेरै ठुलो थ्रेट छ। तत्काल चाहिँ उनीहरूको माग सम्बोधन भएन भने वा दोषी हत्याराहरूलाई, जनहत्याराहरूलाई कारवाही भएन भने मलाई लाग्छ हिजो जुन भदौ 23-24 गतिको आन्दोलन भएको थियो त्योभन्दा पनि ठुलो आन्दोलनको लागि जेनजी युवाहरू आफै अगाडि बढ्छ। हामी त त्यसै अगाडि बढेकै छौँ, बुझ्नुभयो नि। अब आतङ्ककारीले जेनजी युवाहरूलाई आतङ्कवादी भन्दैछन्, लुटेरा भन्दैछन्, बदमास भन्दैछन्। यो देशमा केपी ओलीभन्दा ठुलो आतङ्ककारी कोही छ? चैत 15 गते कसले मारेको दुईजना युवालाई? ती पनि जेनजी युवा नै थिए। यो देशमा केपी ओलीभन्दा कोही आतङ्ककारी कोही छ? उनको प्रधानमन्त्री कालमा उनी आफै प्रधानमन्त्री छन्, अन्तिम साससम्म सुरक्षा निकायलाई गोलीहान मार जनता भनेर आदेश दिँदैछन्। सुरक्षा निकायले दिएको सुझाव सल्लाह मान्दैनन्, बाबु भनेर उल्टै हकार्छन्। नेपाल आर्मीलाई पनि हकार्छन्, टेर्दैनन्। आफ्नो कार्यकर्ताहरू, आफ्नो भातृ सङ्गठनका नेताहरू बोलाएर जा जनतामाथि जाइलाग भन्छन्, जाइ पनि लागेछन्। फेरि ध्यान दिनुहोस् यहाँ, यिनीहरूलाई फसाउनुपर्छ, यिनीहरूलाई सडाउनुपर्छ भनेर षड्यन्त्र हेर्नुहोस्। गगन थापाको घर जलाउन जाने एमाले, केपी ओलीको सबभन्दा विश्वासपात्र, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति जो नेसनलिस्ट राष्ट्रवादी नागरिकता विधेयक फेल गराएर बसेकी, अहिले एमालेलाई सुदृढीकरणतिर अगाडि लान्छु भनेर आँट कसेकी, सबैभन्दा पहिले विद्यादेवी भण्डारीको घर जलाउनलाई केपी ओलीले मान्छे पठाए, उनका विश्वासपात्र। अहिले उसैको सुरक्षामा खटिएको केटा थियो जो अहिले हिरासतमा छ, जेलमा छ।
तर युथ फोर्सले त हाम्रो सङ्गठनका सदस्य होइनन् भनेर निकालिसक्यो विज्ञप्ति।
किन हुनु पर्यो? अनि केपी ओली 10 दिन जुन सैनिकमा संरक्षण लिएर बसेका थिए, लुकेर बसेका थिए, उनी आइसकेपछि उनको सुरक्षामा हिँड्दै गरेको त भिडियो फोटो नै बाहिर आइसक्यो नि उनको, त्यो युवाको समथिङ के थेबे भन्ने। उनी फेरि क्षिति थेबेको एकदमै विश्वासपात्रको रूपमा चिनिन्छन्। अनि एमालेकै तपाईँको डन भनेर चिनिने पूर्व मिलन चक्रे उनको निकटका रहेको भनेर प्रहरीले प्रतिवेदन बाहिर ल्याएछ। सम्पूर्ण कुराले त उनी केपी ओली निकटका देखिन्छ नि। केपी ओलीको सुरक्षामा खटेका युवा हुन्थे नि। सुन्नुहोस्, शेखर कोइरालाको घर कसले, शशाङ्क कोइरालाको घर कसले जलाएछ? केपी ओलीको घर काङ्ग्रेसले जलायो भन्ने आरोप लगाएका छन्, होइन? भने अर्थ यो सबै विध्वंस मचाउने त काङ्ग्रेस एमाले माओवादी नै रहेछ नि त।
पार्टीभित्र पनि गुट उपगुटमा आफ्नो कित्ताले अर्को कित्ताकोलाई जलायो, त्यसरी भन्न मिल्यो त्यसो भए।
हो, निर्दोष जेनजीहरूलाई फसाउन कति ठुलो ग्रान्ड डिजाइन गरेको थियो यिनीहरूले। हेर्नुहोस्, आफू सेनाको संरक्षणमा गयो, तर जानु अगाडि सम्पूर्ण रूपले यो जलिसकेपछि आफ्ना संयन्त्रहरू खडा गरेर घुसपेटीहरू पठाएर देशै ध्वंस बनायो। भनेर त सरकारबाट हटे त हटे, तर केही पनि बाँकी राख्दैन भनेर जलाएको त केपी ओलीले नै रहेछ नि त, होइन र?
जस्तो हिजो जेनजी युवाहरूको एउटा आक्रोश पनि थियो, जसरी सिंहदरबार अदालत जे जे जलायो, जेनजीहरूले जलाए, बालेन शाहले जलाए भन्दै गर्दा हिजो सुदन गुरुङले पनि माइतीघरबाट उद्घोष गर्दै थिए, सिंहदरबार फेरि पनि बनाउन सकिन्छ, हामी बनाउँछौँ, तर आमाको कोख फिर्ता हुन्छ, मारिएका जेनजीहरू बनाउन सकिन्छ भन्ने उद्घोष थियो नि।
मैले त्यहाँ परिवारका अगाडि उनीहरूले इमोसनल त्यो एउटा जुन
तर रियालिटी पनि हो नि मनोज सर, मारिएकाहरू फिर्ता आउँछन्।
होइन, त्यही त दोष लगाउन खोजेपछि उनको जवाब चाहिँ निकै सठिक थियो, त्यो सही छ। तर जलाएको पनि यो नेताहरूले हो, तपाईँ कुरै बुझ्नु भएको छैन। यिनीहरूलाई सिंहदरबार जलाउनु के को खाँचो नि? संसद भवनसम्म चाहिँ आक्रोश हुनसक्छ है, किनकि त्यहाँ 20-21 जनाको तपाईँको रगत बगेको छ, निधारमा गोली खाएर मरेका छन्। सम्पूर्ण जेनजीहरूको आक्रोश संसद भवनलाई पुगिन सक्छ। हालाकि त्यो पनि गर्नु हुँदैन थियो है। सुन्नुहोस्, संसद भवनसम्म जेनजीको आक्रोश हुनसक्छ, नेताको घर चाहिँ जेनजीले जलाउन सक्छन् फेरि। तर मेरो प्रश्न छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई, विशेष गरी सबभन्दा बढी तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई, तिम्रो घर जल्दै गर्दा तिम्रो छिमेकीले तिम्रो घर बचाउन किन आएनन्? त्यो बालकोटमा त 5000 मान्छे त बस्छन् होला नि हो। उनको दरबार वरिपरि जो केपी ओली दरबार छ, हिजो खाना नपाउने भिखारी हो केपी ओली, अर्का घरमा काम गर्न बसेको केपी ओली, उनको जुन दरबार छ, जुन राष्ट्रलाई दिइसके, ट्रस्टलाई दिइसके, मेरो त यसमा केही थिएन भन्दैछन्।
यो त राज्यको क्षति हो भन्न भ्याइसक्यो नि।
अनि दिनलाई त उनको हुनु परेन, के कर्म गरेर कमायो त त्यो सम्पत्ति? त्यो चाहिँ जवाफ दिन नसक्ने हरामी लुटेराहरू, गिरिबन्धुको 10,000 करोड खाने, यति उम्नीसँग साँठगाँठ गर्ने, नेपालीलाई भुटानी बनाएर बेच्ने, कम्बोडियामा 30-35 अरब राख्ने, स्विस ब्याङ्कमा पैसा राख्ने, त्यो स्रोत के हो त तिमीहरूको? अहिले सम्पत्ति शुद्धिकरणको जुन छानबिन गर्न खोज्दैछन् सरकारले, सबैभन्दा यिनीहरूले बाउको बिहे त्यहाँ देख्दैछन्, आफ्नै बाउको बिहे देख्दैछन् यी सबैले। तपाईँलाई के लाग्छ उपत्यका बाहिर किन जान नदिएको होला सरकारले केपी ओलीलाई? यिनी झापाको डढेको घर हेर्न जान्छु भन्ने बाहनामा यिनले आफ्नो जन्मथलो जहाँ जन्मे नि तेह्रथुमको त्यो आठराईको त्यो झुप्रो घर हेर्न जान्छु त भनेन नि, उनको त्यो झुप्रो घर पनि जलेको छ, थाहा छ कि छैन तपाईँलाई? झापाको घर जलेको हेर्छु भनेर भने किन भने भन्दा त्यहाँबाट नजिकै छ इन्डिया बोर्डर, त्यहाँबाट भागेर उनी कुलेलाम ठोक्नलाई
किन भाग्नुपर्छ यो छानबिन समिति? यहाँ सुन्नुहोस् न, छानबिन समितिको प्रतिवेदन मान्दिनँ, जुन उसको लागि बोलायो, सोधपुछको लागि बोलायो भने पनि म जान्न, जसले बोलायो त्यो जाने भनिसक्यो नि।
100% भाग्छ। यिनीहरूलाई थाहा छ म कारबाही होइन, जेलभित्र पऱ्यो भने म जेल परेको मान्दिनँ, म घरमै बसेको छु मान्छु भने भइहाल्यो नि केपी ओलीले। यिनले जाने जेल हो राजजी, यिनको सबैभन्दा सुरक्षित ठाउँ भनेको जेल हो।
अनि जेल चाहिँ कसले हाल्ने मनोज सर?
यो सरकारले हाल्न सकेन भने यसलाई पनि अपदस्थ गरेर हामी जेल हाल्छौँ। हामीले खुलेआम चुनौती दिएछौँ, हामी आन्दोलन होमिसकेका छौँ। र छठपछि सर्वप्रथम म छठको शुभकामना दिन चाहन्छु। हिन्दूहरूको महान चाडहरू दसैँ सक्यो, तिजपछि दसैँ सक्यो, तिहार पनि सक्यो, अब पर्सि आइतबार छठ छ। हिन्दूहरूको महान चाड छठको सम्पूर्णमा शुभकामना दिँदै छठपछि हुने नेसनलिस्टहरूको, देशभक्तहरूको आन्दोलनको लागि तयार रहन म आग्रह गर्छु। सुशीला कार्की सरकार कमजोर भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिसँग झुक्यो, डरायो र जेनजीको माग पुरा गर्न सकेन भने त्यो माग पुरा गराउनलाई हाम्रो आन्दोलन घोषणा भइसकेको छ। यो शान्तिपूर्ण विद्रोह, यो बौद्धिक विद्रोह र खुलेआम चुनौती दिन चाहन्छु, हामी ठाडो च्यालेन्ज गर्न चाहन्छौँ। नेपाल सरकारले, सुशीला सरकारले रहिरहेसम्म है नेपाल प्रहरी, नेपाल आर्मी र सुरक्षा निकायलाई नपठाउन्। हामी व्यवस्था फाल्ने आन्दोलन गर्छौँ। व्यवस्था बचाउन चाहनेहरूले हामी सडकमा भिड्न आउन चुनौती दिन्छौँ, खुलेआम चुनौती। अब वार र पारको लडाइँ हुन्छ राज्य, गर कि मर। हामी त कफन बाँधेर देशको लागि निस्केको 20औं वर्ष भयो, बुझ्नुभयो नि। जेनजी आन्दोलनको यति ठुलो उपलब्धिपछि पनि मुलुकलाई धोका हुन्छ भने नेसनलिस्टहरूले, राष्ट्रवादीहरूले अब छोड्दैन कसैलाई पनि। यो शान्तिपूर्ण आन्दोलन, बौद्धिक आन्दोलन, फेरि पनि भन्दैछु, यो देश र जनताबाट उठेको पहिलो जनआन्दोलन हुन्छ जसले शान्तिको सन्देश दिन्छ। मलाई यस्तो विडम्बना लाग्छ नि राजजी, पृथ्वीनारायण शाहले खोइ मेरो मुलुक भन्यो भने के जवाफ दिनु? राम शाहले खोइ न्याय भन्यो भने कहाँ के जवाफ दिनुहुन्छ? राजा महेन्द्रले मैले विकास गरेको पूर्वाधार खोइ, हामी 60% निर्यात गर्थ्यौँ यो मुलुकबाट। सपनामा आएर सोध्नुभयो त्यो अस्तित्व खोइ, महेन्द्र पथ खोइ, के जवाफ दिनुहुन्छ?
अब ओली पथ, देउबा पथ, प्रचण्ड पथ होइन
अब हाम्रा सन्ततिहरूले बाबा नेपाल खोइ भनेर सोध्यो भने हामीले जवाफ के दिने? कसैसँग जवाफ छैन। त्यो जवाफ दिनको लागि हाम्रो आन्दोलन हो, बुझ्नुभयो नि। विश्व सामु गर्वले छाती फुल्ने त्यो नेपाल र नेपाली, त्यो गौरवशाली इतिहास खोइ भनेर मेरो सन्तानले सोध्यो भने यो इतिहास यो हो भनेर देखाउनको लागि मेरो आन्दोलन हो।
भनेपछि फेरि मान्छे मार्ने तपाईँहरू।
मारिँदैन। देशद्रोहीहरू चाहिँ काटिन सक्छन्, सुध्रिएनन् भने आफ्नो अपराधको सञ्जाल बचाउनको लागि यदि नेसनलिस्टहरू, राष्ट्रवादीहरूसँग जुझ्न आउँछन् भने वारपारको लडाइँको त हामीले घोषणा गरिसकेका छौँ। हामी पछि हट्दैनौँ राज्य। हामीले त जेल भोगिसकेका छौँ, गोली तातो गोली खाइसकेका छौँ, हाम्रा योद्धाहरू मरिसकेका छन्, वीरगति प्राप्त गरिसकेका छन्। त्यति धेरै वीरगति प्राप्त गरेका योद्धाहरूलाई आज यिनीहरूले लास बनाइदिएका छन्। इतिहासमा नि क्रान्ति पछिको वीरहरूलाई लास भनेर अपमानित गर्ने बाटोमा सुशीला कार्की सरकार जाँदैछन्।
तपाईँहरूलाई आन्दोलन गर्ने छुटै छैन, जाइतै निषेध छ त, अब कसरी आन्दोलन गर्नुहुन्छ मनोज सर?
होइन, जेनजी आन्दोलनको अघिल्लो दिनपछि पनि बेलुका 4 बजेपछि कर्फ्यू थियो, 2 बजेपछि नै कर्फ्यू कसले लाउने?
सरकारले लाउँछ नि अब,
अनि आन्दोलन गराउनु कसले नदिने? सरकारले नदिने। सरकारको सुशीला कार्की। अनि प्रहरीहरूले पहिले जसै गरी हतियारसहित भित्रै बस्दियो भने के गर्ने? त्यसकारण हामीले आन्दोलनै गर्नु नपर्ने गरी तपाईँले मार्ग प्रशस्त गर्नुहोस्। किनभने म मनोज कुमार सापकोटा प्रधानमन्त्रीज्यू यहाँलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। गृहमन्त्रीज्यू, सर्च गरियोस्, हाम्रो बारेमा अध्ययन गरियोस्, के को लागि हाम्रो लडाइँ हो त? हाम्रो लडाइँ नेपाल र नेपाली जनताको लागि हो। यो देशको सम्मान स्वाभिमान फर्काउनको लागि हो, इतिहास फेरि दोहोऱ्याउनको लागि हो। अनि के को आधारमा तपाईँ हामीलाई कारवाही गर्नुहुन्छ? के को आधारमा तपाईँ हामीलाई नजरबन्द लाउने प्रयास गर्दै हुनुहुन्छ? के को आधारमा साइबर ब्युरो लगाएर अनेक गरेर देशभक्तहरूलाई तर्साउने प्रयास गर्दै हुनुहुन्छ? खबरदार, तानाशाह केपी ओली त ढल्यो 24 घन्टामा। त्यही मार्गमा तपाईँहरू हिँड्ने दुष्प्रयास नगर्नुहोस्।
होइन जेनजी सरकार विरुद्धमा बोल्नुभयो नि त तपाईँहरू, जनतालाई भड्काउने काम गर्नुभयो।
कसरी जेनजी सरकार भयो? तपाईँ आफै भर्खर हिजो माइती घरमा जेनजीले न्याय पाएन भनेर सरकारलाई थ्रेट गरेको देख्नुभयो भने भिडियो? अलिअलि देश बुझ्न थाले जस्तो छ त्यो सुदन गुरुङ भाइले केही देश बुझ्न थाले जस्तो छ। कम्ती उसले भन्यो त्यो भाइले, यो राजाले बनाएको देशको उहाँको परिवारको ठुलो then छ, म सम्मान गर्न चाहन्छु। सम्मान गर्ने होइन नि भाइ, किन्तु परन्तु नगरी श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजगद्दीमा राख, त्यसपछि तिमी विरुद्धको शक्तिलाई हामी परास्त गर्छौँ। तिमीहरूको स्वार्थ होला यार मित्र, व्यक्तिगत स्वार्थ होला, हाम्रो राष्ट्रिय स्वार्थ छ। जो देशको लागि माटोलाई माटो बोकेर हिँड्छन् राज्य, त्योभन्दा शक्तिशाली कोही पनि हुँदैन। मेरो त जग नै माटो हो। जब पृथ्वीको साथ मलाई छ, अनि सुशीला कार्की अनि ओमप्रकाश अर्याल वा केपी ओलीले भिड्न सक्छन् हामीसँग?
उनीहरू त आफू आफू दोहोरी खेलिरहेछन् नि, यतापट्टि गृहमन्त्रीले एक किसिमको जवाब दिने, उता ओलीको जवाब अर्को आउने, दोहोरी त खुब मजाको चलिरहेछ नि गृहमन्त्री र केपी ओली बिचको।
होइन, मैले देख्दै थिएँ स्वागत नेपाललाई पक्राउ गरेको भिडियो। होइन, गृहमन्त्रीले बडो सटिक जवाफ हिजो दिनुभएछ। उहाँलाई बाबु भनेको मन परेन छ, केपी ओलीले बाबु भनेको। यो क्षुद्र केपी ओलीले नि यो एकतन्त्रीय शासनभन्दा बढी ठुलो आफूलाई ठानेर जसलाई पनि बाबु भन्दै हिँड्दो रहेछ। यसलाई बाको ठुलो सपना देखिएको छ। यसले मानसिक रोग हुन्छ एउटा राज्य मान्छेलाई, मै राजा हुँ मै सबै हुँ भनेर त्यत्रो 10 दिन 9-10 दिन गरेर लुकेर बसेर आएको मान्छे अहिले हुङ्कार गर्न खोज्दैछन्। हो, हाम्रो लडाइँ हेर्नुहोस् न, यहाँ सुशीला कार्की सरकारले न्याय दिन सकेन, हामी सडकमा जाँदैछौँ, हाम्रो लडाइँ सरकारसँग हुने भयो। त्योभन्दा बढी यो सरकारले विस्थापित गरेका शक्तिहरूसँग हाम्रो लडाइँ बाँकी नै छ फेरि, किनकि यिनीहरूले त जेनजीको सपना पुरा गर्न सकेन नि त सुशीला कार्की र ओम अर्यालहरूले। अनि त्यो जेनजी र नेपाल आमाको सपना नि यो देशद्रोही राष्ट्रघाती गद्दारहरू जसले हिजो नेपाल आमालाई बेच्ने दुष्प्रयास गरे, त्यसलाई कारबाही नभएसम्म नेपाल आमाको आँसु पुछिन्छ? त्यो कारबाही हामी गर्छौँ। सरकारले कारबाही गरेन भने नेपाली जनताले गर्छन्। जनस्तरबाट हुने कुनै पनि कारबाहीको लागि तयार हुन म आग्रह गर्छु।
होइन जस्तो अब यी मारिएका, यहाँ सुन्नुहोस्, यी मारिएका जेनजी फर्किनु, राज संस्था पनि फर्किने एउटै हो भन्छन् नि, कसरी सम्भव छ?
म चुनौती दिन्छु फेरि पनि आउनु सडकमा। होइन तपाईँले एउटा कुरो के हो भने भुक्ने कुकुरले टोक्दैन।
मरेको राज संस्था कसरी फर्किन्छ भन्छन्?
हामीले पटक पटक प्रमाणित गर्छौँ। हाम्रा तत्कालीन कमान्डरहरू भन्ने पटक पटकको नेतृत्वमा गयो, 3-3 पटक असफल भयो। उसको अकर्मण्यताको कारणले आज जेनजी आन्दोलन जन्म्यो। युद्धको कमान्डरै देश छोडेर भागेपछि त्यो देशले अर्को देशलाई जित्न सक्छ? हामीले त्यो पीडा खेपेर बस्नु पर्यो। नभए चैत 15 को आन्दोलनले चैत 16 मा सकाइदिएको थियो सबै कुरा। कुनै आन्दोलन जन्मिन्थेन। अहिले केपी ओली जेल परेको कति महिना भइसक्थ्यो।
होइन, अहिलेको सरकारलाई जुन राज्य सत्ताबाट दमन गर्यो, जेनजीहरू मार्यो, हत्या गर्यो, ती पात्रहरू पक्राउन चाहिँ कसले अवरोध गरिरहेछ त? कि डराइरहेछ?
होइन, मैले अस्ति नै दुईटा कुरा छ कि यिनीहरूको सम्पूर्ण सम्पत्तिहरू चाहिँ स्रोत साधनहरू कहाँ छ, कसमा यिनीहरूको लगानी छ, सरकारले त्यो अनुसन्धान गरिरहेछ। किनकि यिनीहरूलाई दैनिक खर्च नै तपाईँको करोडौँमा छ क्या। अब तस्कर माफियाहरूले पनि नि जस्तै प्रचण्ड निकट रहेका भनेको मिनबहादुर गुरुङ हिजो त जसले पनि भाटभटेनी म प्रचण्डको लगानी छ भन्थे नि त, उनी एकाएक केपी ओलीतिर किन ढल्के भन्दा केपी ओली सर्वशक्तिमान देखे उसले। त्यसपछि 11, 12, 14 रोपनी जति जग्गा किर्तिपुर कतातिर दियो हो, एमालेको पार्टी कार्यालय खोल्नलाई, अरबौँको जग्गा 14 रोपनी, अरबौँको कहाँ हो, 14-15 अरबको त्यो घर पनि बनाइदिन्छु भन्यो, त्यहाँ अर्को उसले 2-4 अरब खर्च गरिदिन्छु भन्यो।
अरबौँको जग्गा।
अब केपी ओली देशभक्त राष्ट्रवादी हो भनेर त उसले पक्कै गरे होइन त्यो कुरा। ऊ शक्तिशाली छ, एमाले पार्टी शक्तिशाली हुँदै जान्छ। मेरो बिजनेस लामो समयसँग यो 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 समूहसँग मिल्यो भने म हुन्छु। प्रचण्ड हरास हुँदै गए, सकिँदै गयो, अब प्रचण्ड मलाई काम छैन भनेर व्यापारी उता लायो नि त। अब केपी ओली अहिले सम्पूर्ण रूपले सके, नाङ्गो भए। अब ती तस्करहरूले त तपाईँको केपी ओलीलाई टेर्नेवाला छैन। ध्यान दिनुहोस् है, यहाँ निकै नै महत्त्वपूर्ण कुरा छ। हो, यस्तो अवस्थामा हिजो कहाँ कहाँ उसले कालो धन लगानी गरेको छ त केपी ओलीले, त्यो झिक्नको लागि सरकारको रणनीति हुनसक्छ। अन्यथा ओमप्रकाश अर्यालले तेरो औकातमा ल्याइदिन्छु भनेर किन भने त केपी ओलीलाई? सरकारले आफ्नो तागत देखाइदिन्छ, हिसाब गरेर हिँड्दै गर्नुहोस्, कानुनको कठघरामा आउँछ, अपराधी जेल पर्छ बोलिसके त। उपत्यका छोड्न दिएको छैन, उपत्यका छोड्न दियो, भारत हुँदै झापा हुँदै ऊ भारत जाने तर्खरमा छ, पासपोर्ट निषेध गरिसकेको छ, रद्द गरिसकेको छ। नभए रोइलो किन गर्नु पर्यो? गुन्डुमा उसका मान्छेहरूले कुटी बनाइदिने भनेकै छ, त्यही त महल बनाइदिएकै छ, 5-7 हजारले सुरक्षा दिइरहेकै छ युवाहरूले।
ओलीकुटी बन्ने पनि महेश बस्नेतले भनिसके नि।
त्यो सबैलाई तलब खुवाउनलाई उसले व्यवस्थापन गरिदिने नै होला। मलाई कहाँ विश्वास छ भने केपी ओलीको सम्पूर्ण सम्पत्ति कालो धनहरू पाउनको लागि उसको लागि जो कुर्लिरहेछ नि अहिले, केपी ओली केपी कुटी बनाउँछु, केपी ओली जिन्दाबाद।
होइन, आफ्ना अध्यक्ष, श्रद्धेय अध्यक्ष I love you KP बा भन्ने भिडहरू छ, दिए त सुरक्षा।
सुन्नु न सुन्नु, बोल्दैछु, तपाईँ I love युको पछि नपर्नु न, तपाईँ I love you कै पछि नपर्नु न, पहिले कुरा सुन्दैन न।
आस्था हुन्छ नि पार्टीमा, हुँदैन र जसको।
उसले बुझेको छ राम्रोसँग। गृहमन्त्री पाइसक्दा पनि उसले गृहमन्त्री पाएका छैनन्। केपी ओलीलाई समर्थन गरेर सकेको पात्र हो महेश बस्नेतजी। नेकपा एमालेमा अहिले पनि एक्लो कसैले नेकपा एमाले बचाइरहेको छ भने त्यो महेश बस्नेत हो। युवा सुन्नु न,
अहिले गृहमन्त्रीलाई बिसारेर फालेर म बन्छु भनिदिइसके, हिजो च्यालेन्ज दिइसके महेश बस्नेतले।
चुप्नु न, कति बोल्नुहुन्छ यो कुरा थाहा छ मलाई। महेश बस्नेतजी जब उसले केपी ओलीलाई समर्थन गर्यो, बालेनलाई गाली गर्न थाल्यो, अर्कालाई गाली गर्न थाल्यो, उसलाई गुन्डुकै जनताले बहिष्कार गरेर चुनाव हराइदिए। नभए वास्तवमा उसले भक्तपुरमा केही हदसम्म विकास गरेका छन् र उद्योग मन्त्री हुँदाखेरि उनले राम्रै काम गरेका थिए। तर केपी ओलीको निर्देशनमा काम गरेकै कारणले, केपी ओलीको निर्देशनमा काम गरेकै कारणले उनी अपहरणको मुद्दा पनि उनले खेप्नु पर्यो। अपहरण गर्नु परेको मुद्दा हो राज्य मुद्दा भन्दा पनि उनलाई आरोप लाग्यो नि त। त्यसकारण अझै उनको पछि लागिरह पर्नु परेको कारण चाहिँ मैले देखेको उनको अकुत सम्पत्ति चाहिँ अरबौँ खरबौँ कमाएका छन्, कालो धन कहाँ कहाँ लुकाएका छन् नि। त्यो कालो धनलाई सुरक्षित राख्नलाई र त्यसको असली हकदार आफूलाई बनाउन पनि सहयोग गरेको जस्तो लाग्छ। नभए केपी ओलीको राजनीतिक जीवन फेरि फर्केला थियो यो जुनीमा। अब यो त म हिरासत बस्दै मैले भनिदिएको थिएँ राज्य प्रहरीहरूलाई भनेको थिएँ मैले, कति दिन होला र अब केपी ओलीको राजनीति? किन उसको निर्देशमा तपाईँहरू हामीलाई ठाडो जेल हाल्दै हुनुहुन्छ वा यो ज्यादती गर्दै हुनुहुन्छ? बाँच्न नै कति बाँच्छन् त्यो पात्र? किन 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 के कुरामा उसले देशको पक्षमा काम गरेर उसको कुरा सुनेर हामीलाई जेल हाल्नुहुन्छ?
तर
तपाईँहरू कम्तीमा प्रहरी त भनिदिनुहोस्।
अझै प्रधानमन्त्री हुने दाउमा छन् केपी शर्मा ओली।
होइन, एउटा पटक पटक यसै गरेर उसले आफूलाई राजनीतिमा स्थापित गराए, तर यसपटक उनको सामना नेसनलिस्टहरूसँग छ कि हामीसँग छ। ऊ सरकारमा हुँदाखेरि घोडा टेक्न खोजेको, गोली हानेर जबरजस्ती मारेको, हाम्रो कमान्डर नभागिदिएको भए चैत्र 16 गते हामी देखाइदिन्थ्यौँ हाम्रो तागत के हो भनेर राज्य। यसरी हराएको मान्छे हामीले ऊ सत्ता र शक्तिमा हुँदाखेरि आज त ऊ बाहिर छ, उसलाई त सरकारले खोजिरहेछ, कुन बेला जेल जान्छ थाहा छैन। अनि उसको कुरा सुनेर तपाईँ प्रश्न पनि नगर्नु, लाजमर्दो प्रश्न हो भने। जसको घर जल्दै गर्दाखेरि बालुवाटारको जनताले बचाउन गएन, कति ठुलो अपराधी होला यो मान्छे, तपाईँ कल्पना गर्नु न राज्य। बरु हाम्रो मिर्चे नगरपालिकाको मेयरको घर जलाउन गएको थियो अरे के 200-400 मान्छे, त्यहाँ हजारजना मान्छेले खुडाखुडीले लहटेपछि सबै भाग्न बाध्य भयो। कम्तीमा आफ्नो गाउँ त उसले आफ्नो बनाउनु पर्थ्यो, आफू बस्ने घर र छिमेकीलाई पनि आफ्नो बनाउनु नसकेको अपराधी रहेछ यो। यसले हुङ्कारेको भनेर तपाईँ पत्याउनुहुन्छ?
म कुनै पनि इमोसनल ब्ल्याकमेल र उसलाई डिजिटल ब्ल्याकमेल बन्द गराउने, अनि त्यो डिजिटलबाटै इमोसनल ब्ल्याकमेल गर्न खोज्छ, त्यो पनि संसारको सबभन्दा ठुलो अपराधीले। यो देशमा म ठोकुवा दावा गरेर भनिदिन्छु राज्य, केपी ओली र उसको साम्राज्य, म नेकपा एमालेको सबैलाई दोष दिन्न है, रहन्जेल यो देशको उन्नति प्रगति हुनै दिँदैन यो अपराधीले। उसकै सरकार थियो त, उसैको समर्थनमा बनेको सरकार थियो प्रचण्ड सरकार। भट्टाभट उसले जेल हाले, भुटानी शरणार्थी फाइल खोल्ने बित्तिकै ओहो यो गराउने त म हो, मेरो घर पनि झापा, भुटानी शरणार्थी बसेको पनि झापा, मैले त हजारौँ सङ्ख्यामा पठाएको होला, यो सबै खोलेपछि त तानिने जेल जाने त म हो भनेर आर्जु समीले रातारात तपाईँको काङ्ग्रेस समीले सरकार बनायो नि अपराधीले। अर्थात् आफू फस्ने देखेपछि अरू सबै ठुलो अपराधीहरू उसको मित्र बनिहाल्छन्।
प्रचण्ड पनि त अतालिएका छन् रे नि, जुन राज्यले अहिले सम्पत्ति शुद्धिकरणको विषयमा जुन चासो लिएको छ, अनुसन्धान गर्दैछ, प्रचण्डले त दूतै पठाइसके रे।
होइन,
ए माओवादीमा पनि भूकम्प गइसक्यो नि,
तपाईँले हिजो एउटा दृश्य हेर्नु भएन,
दबाब दिइसक्यो रे त प्रधानमन्त्रीलाई।
उनी महोत्तरीतिर एउटा के बाँड्न गइरहेको थिए प्रचण्ड, यसो तौलिया लाउने पार्टी प्रवेश गराएर मान्छे त्यहाँ सबै बिचरा दलितहरूलाई त्यहाँ प्रवेश गराइरहेको थियो। त्यो भिडियो मैले आवाजहरू, म त तराईको मान्छे सुन्छु नि त, चिन्छु नि त, के थरबाट बोलायो भनेर। अनि जो मान्छे आउँछ, आउने बित्तिकै उसको पछाडि दुईवटा हात यसरी समाउँछ, अर्को पछाडि क्या मान्छे भएछ एउटा, बुझ्नुभयो। अनि पालो आइसकेपछि अब उसले झापड हान्छ भनेर त्यो यो दुईवटा हात चाहिँ च्याप्पै समातेर समातिदिने, अनि प्रचण्डले माला लगाइदिने, अनि ऊ जाने, अर्को आउने, फेरि च्याप्पै हात समाइदिने, अनि प्रचण्डले माला लगाइदिने। भनेपछि उसको हात खुला राखिएन। जनतामा यसरी जाने नेताहरू अब स्थापित हुन्छन्। प्रचण्ड चाहिँ अर्को अपराधी हो नि त, फेरि हत्यारा हो नि। यिनीहरूले जुन क्षति पुऱ्याएको छ नि मुलुकको राज्य, विश्वको सबैभन्दा क्रूर सजाय पनि कम हुन्छ। त्यो दिनलाई हामी तयार भएर हिँडेको छौँ, हामी त बाँकी राख्दैनौँ। सुशीला कार्की चुक्लिन्, अब उनी आन्दोलन मार्फतको जुन सरकार बन्छ नि अन्तरिम सरकार, त्यसले कसैलाई पनि बाँकी राख्दैन। हो त्यो सरकारको, त्यो अन्तरिम सरकारको पनि तारोमा पर्ने गरी चाहिँ गलत कार्य नगरिहाल्नुहोस्, मेरो आग्रह छ। हामी नेसनलिस्टहरू शान्तिपूर्ण आन्दोलन गरेर यो देशको सम्मान स्वाभिमानको रूपमा रहेको राज संस्थालाई स्थापित गराउँछौँ, राजगद्दीमा राख्छौँ र शिरपेच लाउने बित्तिकै, राजदण्ड बोक्ने बित्तिकै नेपालको राजा विश्वको सबैभन्दा शक्तिशाली शासकको रूपमा अगाडि बढ्छन्। र अमेरिका होस्, तपाईँको बेलायत होस् वा भारतीय होस् वा चाइना, जुनसुकै शासक पनि त्यो झुक्ने नै हो उहाँसँग।
जस्तो बालेन शाहले एउटा स्ट्याटस लेखे, चिया पिउने गिलासमा चियाको साटो रगत हालेर पियौ अनि मलाई लुसिफर भन्छौ, म कि तिमीहरू लुसिफर भनेर कसरी लिनु भएको छ?
होइन, कसैले खटायो त्यो सौरभ भन्ने एउटा पात्रलाई, त्यो लास्टै अज्ञानी रह्यो त्यो मान्छे। बालेन मेहनत गरिरहेछ, काम गरिरहेछ, राज्य विकासको गतिमा हिँडिरहेछ, जनतालाई उसको साथ छ। बालेन कसरी दोषी भयो यो मानेमा? कसरी लुसिफर भयो बालेन? ऊ घरमा बस्ने, पहिले नै कमाएका अकुत सम्पत्तिहरू प्रयोग गरेर बस्ने, अनि राम्रो अनुहार र मिठो बोलीमा बोलिदिने, आरोप लगाइदिने जे पनि। यो देशमा अहिले बालेनलाई गाली गरेर तिमीले यो देशको न्यायोचित काम गर्न सक्छौ? जबकि सबैभन्दा बढी जनताले उसलाई साथ दिइरहेछ। अर्थात् ती सबै बेकुफ यो सौरभ भन्ने मात्रै जान्ने हो यो मान्छे। लुसिफरको काण्ड उसैले ल्यायो होइन। आफू घरमा बसेर केही गर्न नसक्ने नालायकहरूले बोल्ने कुरा हो यो।
आफू देश नबनाउने विदेशीलाई दोष दिने भन्ने कुरा पनि लेखेको थियो।
आफू केही गर्नै नसक्ने, एक पाइला हिँड्दैन, माइती घर आउन सक्दैन। यिनका यही कदमहरूले होइन, खबरदारी गर्नुपर्छ फेरि राज्य। जस्तै म आँखा चिम्लेर होइन बालेन भगवान् हुन्, बालेनले सबै कुछ हुन्, म भन्नेवाला छैन। तर अहिले नै बालेनलाई गाली गर्ने बेला आइसकेको छ त। के भएको यो मेरो नेसनलिस्ट मित्रहरू, जसलाई मैले राजावादी बनाएँ, हामीले राजावादी राष्ट्रवादी बनायौँ। हिजो माओवादीमा गएर विध्वंस मचाउनेहरू पनि अहिले आएर बालेनको रिस गर्छन्। मेरो कुरा के हो भने भ्रष्टाचार गरेको छैन राज्य, भ्रष्टाचार गर्न दिएको छैन, त्यसको लागि सरकारसँग लडेको छ। चिनिया सरकारले रिङ रोड बनाइदिएन, सुन्नुहोस्, त्यसो भए चिनिया सरकारको नेसनल डे रिङ रोडभित्र मनाउनै दिएन उसले, जा धुलो बाहिर गएर मना, र उसको निमन्त्रणा अस्वीकार गरेर चाइना भ्रमण गरेन। भारतले संसद भवनमा लिम्बियाधुरा लिपुलेखको नक्सा राखेर कार्यक्रम चलाइराख्दाखेरि उसले त्यसको काउन्टरमा सरकार प्रमुखको हैसियत बनाएर आफ्नो क्याबिनमा तपाईँको ग्रेटर नेपालको नक्सा राख। बाउको ताकत छ कसैको? अमेरिकन गभर्मेन्टलाई तपाईँको चुनौती दिँदै अमेरिकन एम्बेसडरलाई डाइरेक्ट भेट नदिएर परराष्ट्र मन्त्रालय थ्रु आउनु भनेर बालेन शाहले। यी नेताहरूको बाउको ताकत छ राज्य। अनि त्यो सौरभ भने के कहाँबाट यस्ता मान्छे यी नालायकहरू विद्वान हुन्छन् यो देशमा? देशको 90% जनसङ्ख्या बालेनको समर्थनमा छन्। अनि उसको पनि विरोध गरेर यो देशलाई डिस्ट्रोय गर्न खोजे होइन यी हरामीहरूले। मेरो कुरा के भने खबरदारी गर, तर एकैचोटि लुसिफर के देख्छु? लुसिफर के को लागि गर्ने बालेनले यो काम? ल भन्नुहोस् त। आफै इन्जिनियर हो, 5-10 लाख महिना कमाइरहेको थियो, श्रीमती मोडेल के के हुन्, तराई जानुहोस् 40-50 बिघा जमिन छ, काठमाडौँको दरबारभन्दा ठुलो घर त उसको तराईमा छ। अहिले पनि उसको बुवा वैद्य डाक्टर हुन्, राम्रो कमाइ छ उनको अहिले पनि। म जान्छु, मैले पनि उहाँसँग उपचार गराएको छु। आफूले भ्रष्टाचार गरेको छैन, गर्न दिएको छैन। कसरी बालेन खराब? 1 वर्ष अगाडि 2 वर्ष अगाडि स्ट्याटस लेखेको भरमा भन्दिने, अनि यसले समर्थन कसलाई पुग्यो भन्दाखेरि त त्यही पुरानो दललाई पुग्यो। अनि यो यस्ता पात्रहरू कहाँबाट जन्मिँदो रहेछन् जसले नेसनलिस्टहरूको विरोध गरिरहेछन्, ती थाहा हुँदैन। म मान्नेवालै छैन। एउटा कुरो बालेनजीलाई म भन्न चाहन्छु, तपाईँको वरपर सबै खराब त्यो बुझ्नु भएन भने चाहिँ बालेनलाई तिनीहरूले भविष्यमा निकै अप्ठ्यारोमा पार्छन् राज्य। मैले नामै लिनु पऱ्यो भने म बालेनसँग चाँडै नै भेटेर यो विषयमा भन्छु, कुरा राख्छु। होइन भने तपाईँ देशको पक्षमा काम गरिराख्नुहोस्। यो मनोज सापकोटा कि काँधमा काँध मिलेर सहकार्य गर्छ कि सडकबाटै समर्थन गर्छ। यो लुसिफर यी सबै कुनै न कुनै तपाईँको एजेन्टबाट फन्डिङ पाएर बोलेका यो अपराधीहरूले हुन्, अरू के पनि होइन। म मान्दै मान्दिनँ। ऊ त्यो बाटोमा गयो भने उसलाई रोक्न सक्ने हैसियत राख्छ मनोज सापकोटाले।
हार स्वीकार गर्न नसकेर आलोचना गरेका त्यसो भए।
आलोचना गरेका सक्छ, सडकमा आएर बालेनलाई साथ दिएन, गलत गर्दाखेरि घोरको ठ्याक लगा, गलतै गरेको छैन लुसिफर भनेर विरोध गर्न खोज्ने हो। यस्ता कुपात्रलाई नेपाली जनताले चिन्न जरुरी छ राज्य। हिजोको उनको स्ट्याटसको जुन आक्रोश छ नि, मेरो साथ छ है तिमीलाई। ढिलै आयो हामीभन्दा, छिटो उदायो, तिम्रो राजनीतिक भविष्य लङ टर्म जाओस् बालेनजी।
देश बन्नु पर्यो।
म सहकार्य गर्न तयार छु, मैले धेरै राम्रो टिम खडा गरेको छु।
राजनीति लङ टर्म भन्दा पनि देश चाहिँ राम्रो बनाउनु पर्यो।
सुन्नुहोस् न, लङ टर्ममा नै देश राम्रो बनाएरै बन्ने हो। अब केपी ओली जस्तो 35 वर्ष ठगेर खान्छु भन्ने नसोचे हुन्छ नेपाली जनताले। कम्तीमा 40-45 पुगे, 20 वर्ष त बाँच्छु म, बाँचुन्जेल गद्दारलाई त म टिक्नै दिन्न राज्य। अनिखेरि कहाँ बाँकी राखिन्छ भने गद्दारी गर्ने बित्तिकै बालेनलाई सबैभन्दा बढी ठुलो खबरदारी मेरो हुन्छ। मैले जसरी अहिले हिजो 1.5 वर्ष मैले सहकार्य गरेँ होइन दुर्गा प्रसाईसँग, उनी चैत 15 गते छोडेर जुन भागे नि त्यो गल्ती गरे, त्यो त म बोलिरहेको छु नि। जहाँ जहाँ उनले गल्ती गरे प्रतिवाद मनोज सापकोटाले गर्यो। र पनि अहिले कुनै न कुनै रूपले यो देशको शक्ति हुन्। अहिले पनि केही नचाहिने कुराहरू बोलिरहेछन्, त्यो नबोल्न उनलाई म यी सामाजिक सञ्जालबाट तपाईँको लोकप्रिय च्यानलबाट आग्रह गर्न चाहन्छु। तपाईँ आफू गर्नुहोस् न, त्यो कहाँ हिजोको बच्चीहरू यार 12, 22, 24 वर्ष केटीहरूको आलोचना गर्दै हिँड्नुहुन्छ, किन लिनु पर्यो तिनीहरूको नाम भने? हामी हाम्रो मुद्दामा अडिग बनौँ न, यस्ता मान्छे छायामा हराएर जान्छन्, छेउछाउ उभिने हैसियत। ल एउटा कुरो, ल नेपालका अहिले देखिएका सबै शक्तिशाली पात्रहरू मनोज सापकोटा अगाडि उभिएर शिर ठाडो गरेर कुरा गर्ने हैसियत राख्छन्। किनभने मेरो आवश्यकता कम छ क्या राज्य, मलाई कोहीसँग मिल्नु छैन देशद्रोहीसँग, त्यो देशी शक्ति होस् कि विदेशी शक्ति होस्। अनि तपाईँभन्दा शक्तिशाली कोही मान्छे हुन्छ जसले धरतीलाई आफ्नो जग बनाएको छ। मनोजको त जग धरती हो नि त। पूर्ण रूपले हामीले अहिले आलोचना कसैको गर्ने होइन। जो नयाँ शक्तिहरू छन्, जो सत्ता शक्तिमा पुगेर देश लुटेका छैनन्, उनीहरूसँग मिल्ने हो। गलत भयो भने घोक्रे ठ्याक लाउने, परिआयो भने मार्ने हो बरु। तर सामान्य आलोचना गरेर आफूलाई किन हल्का बनाउँदैछौ यार दुर्गाजी? हामी त यति गम्भीर रूपले अगाडि बढेका छौँ नि। म फेरि पनि भन्दैछु, अब एउटा धेरै ठुलो आन्दोलनको शङ्खनाद हुँदैछ।
वार या पारको लडाइँ गर्दैछौँ, कफन बाँधेर निस्केका छौँ। हामी खुला चुनौती दिन्छौँ, हामी गणतन्त्र फाल्ने आन्दोलन गर्दैछौँ, गणतन्त्र बचाउनेले सडकमा आउने हिम्मत गरे हुन्छ। तर नेपाली जनताबाट कर लिएर पालिएका र त्यही करबाट किनिएका हतियारले त्यही नेता जनतामाथि गोली हान्ने गरी होइन फेरि खबरदार। त्यहाँ चाहिँ म सचेत गराउन चाहन्छु, यदि त्यो गरियो भने यसको बदला नेपाली जनताले क्रूर रूपमा लिनेछन्, जुन इतिहासले कहिले पनि बिर्सिने छैन। हामी शान्तिपूर्ण बौद्धिक आन्दोलनको तयारी गर्दैछौँ राज्य, जसले देशलाई निकास दिन्छ, नेपाल आमाको सम्मान स्वाभिमान फर्काउँछ। यो देशका राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई उनको हक अधिकार दिलाउँछ र नेपाल फेरि विश्व सामु उज्यालो रूपले अगाडि बढ्छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।